सबैजनालाई नमस्कार। अहिले म एउटा विशेष घरतिर जाँदैछु। त्यो घर हो सुबेदार मेजर एन्ड हनेरी क्याप्टन श्री गच्चे घले भिसीको। अहिले उक्त घरलाई भिसी सङ्ग्रहालय बनाएको छ। सो सङ्ग्रहालयमा स्वर्गीय क्याप्टन गच्चे घलेज्यू भिसीको सम्पूर्ण जीवन कथा समेटिएको छ। उहाँले कसरी अतुलनीय बहादुरी देखाएर भिसी जस्तो सर्वोच्च वीरता पदक प्राप्त गर्नुभयो भन्ने कुरा विस्तृत रूपमा लेखिएको छ। साथै उहाँको शालिग समेत श्रद्धापूर्वक स्थापना गरिएको छ भन्ने कुरा मैले सुनेको छु। त्यसै गरी पहिलो र दोस्रो विश्वयुद्धमा कुल 13 जना गोर्खालीले यो बहादुरीको सर्वोच्च पदक भिसी प्राप्त गर्न सफल भएका थिए। तीमध्ये 11 जना नेपाली थिए र ती 11 जना मध्ये 3 जना गोर्खा जिल्लाका थिए। यहाँ 3 जनाको फोटो तपाईँहरूले यसरी हेर्न सकिन्छ। र अहिले भने यो सङ्ग्रहालय बन्द गरेर राखिएको छ, किनभने यो सङ्ग्रहालयको सम्बन्धित उहाँ गच्चे घले भिसीको छोराहरू अहिले चाहिँ इन्डियामा हुनुहुन्छ। यसरी यो सङ्ग्रहालयले चाहिँ यसरी ताला लगाएर राखेको छ। र स्वर्गीय गच्चे घले भिसीको सम्मानमा निर्माण गरेको यो भवन उनका छोराहरूद्वारा बनाएको हो। भवनलाई यसरी राम्रोसँग कम्पाउन्ड गरी सुन्दर ढङ्गले सम्पन्न गरिएको छ। यही आउँदो 2082 सालको वैशाख 25 गते यस भवनमा भिसी सङ्ग्रहालयको रूपमा उद्घाटन आयोजना हुँदैछ। यही वैशाखको 25 गते यो भिसी सङ्ग्रहालय शङ्कर खोलाको नजिकै रहेको छ। यो शङ्कर खोला हो र यो शङ्कर खोलाको कुनामा बाँसको झ्याङमुनि पहिला एउटा पानीको धारा थियो र यो माथि गाउँ जाने बाटो हो। यसरी तपाईँले हेर्नु। अहिले हामी बारपाकको थलिफर चोकमा छ, जो यो माथि ढलान गरेको बाटो देखिरहेको छ, यो मणिडाँडा जाने बाटो हो। तलपट्टि भने ढिक्रे धारा र स्कुल जाने बाटो हो। जुन यो मान्छे आइरहेको छ यो बाटोबाट चाहिँ कोट जाने बाटो हो। आज भने 3 जना दाई र म कोटतिर घुम्न जाँदैछौँ यसरी। हो दाइ, यो बाटो ढलान गरेर एकदमै राम्रो भएको छ। अरू सबै ठाउँमा यसरी गर्न पाए हुन्थ्यो। अनि ल आराम, तिम्रो त बानी नै त्यो भयो नि त।
घाम नभएर क्या हो न पहिला चाहिँ भयो।
यो चाहिँ होला बसेको दाइ।
एक पर्खाल त एक पर्खालै खाइदिए यत्रो ठुलो यार, यति पनि हुनुपर्ने, आधी मात्रै हुनु।
यो डबल इँटा लगायो नि होइन, यो चाहिँ तल जाने बाटो।
त्यो तलको जति भए हुन्थ्यो नि भनेको नि, तलको जति के
यतिको हुनुपर्ने क्या, आँगन ठुलो हुन्थ्यो।
मैले पनि त्यही गरेँ बिगारेँ। भनेपछि के गर्नु, त्यो लुङ्गी थ्या त लुङ्गी सघाउने भन्ने त मेरो पनि ठुलो के अरे नि त। एक हातको लाउँदाखेरि पो झन् कहाँको अहिले लास्ट चाहिँ
त यो कन्दङ दाइ यो माथि चाहिँ
राम्रो कमाउने चाहियो।
यो बाटोमा एकपल्ट ढुङ्गा बिजाइसकेपछि यति राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। र यो तलको अग्लो घर चाहिँ सोल्टी इन्द्रको। चारजना दाजुभाइ कोटतिर घुम्नलाई हिँडिरहेको छौँ। यो चैत दसैँ मान्न आउँदाखेरि यसरी जम्मा भएर कोटमा हिजो राति
प्रेम भाइसँग त दाइ हिँड्नुपर्छ, दाइले चट्ट
आग लागि भयो भनेर आगो कहाँसम्म कति के भएर रहेछ भनेर त्यो पनि हेर्ने र दाजुभाइमा एक आपसमा
चुड्यो। दुःख सुख
घुम्न पनि जाने, गफ पनि हुने। त्यही कारणले यहाँ यो बाटो हिँडिरहेको छौँ। र केही समयपछि यो लङरिङ पङ हेर्दैछ म अहिले। लङरिङ पङ भन्दा पहिला जाउँ न। लङरिङ पङ चाहिँ लाङ्रीको रुख थियो होला होइन दाइ?
पहिला
तपाईँहरूले थाहा पाइ पाएन त्यहाँ?
देख्न देख्न भन्छ त्यो।
ए उसो भन्दा पहिल्यै गएको रहेछ है। हो। यो चाहिँ बिरेको घर। बिरेको घरमा ताला झुन्डा छ त, आएन है क्या? बिरेको घरमा ताला झुन्डा छ त।
ऊ आउँछ अरे, काममा आउँछ अरे।
घर चाहिँ मजाले बनाएले नि है।
फुल राम्रो लगाएको छ यार यहाँ।
फुल चाहिँ राम्रो लागेको छ है।
फुल चाहिँ
फुल राम्रो भएको छ है।
फुल चाहिँ
ठुलो पनि ठुलै छ है।
यो हो लङरिङपङ। पितृहरूमा त यही उहाँ र दुई तिनजना छ होला नि। मुन्जी प, पश्चिमा प,
त्यो ठुलो ऊ हो।
एउटा चाहिँ उता उसको बाबा त्यो फुर्सिङ प।
कता के
यो चाहिँ बारपाक सुलीकोट गाउँपालिका बारपाक वडा नम्बर 2 1 र 2 को चाहिँ भ्यू टावर है। यो चाहिँ कोट डाँडामा रहेको, हेर्नु होला।
यता दामी दाइ फर्नु।
यता चाहिँ यसपालि गहुँ र जौ छरेको छ है, हेर्नुहोस् त यो तरिकाले।
स्नानबाट जाने हो, स्नानबाट उता जाने हो कि होइन?
हजुर, यो स्नान भएर स्नानको गाउँको तल गएर यो छेदाङ यो छिरेर त्यो बाटो पोखरी कुलगाउँ भन्दै उता गाउँपालिका जाने। यो बाटो छिटो हुन्छ नि फेरि, यो बाटो खुल्यो भने त। यो बाटो सबै बनाएको जति बाटो पिच भयो भने हाम्रो नेपालमा चाहिँ एउटा घुम्ने लायकको ठाउँ हुन्छ क्या।
है यतासम्म आएको छ त।
कहाँ यता छिरिसकेको छ दाइ, म झिन्छ मोटरसाइकलहरू
ए हो, ए थ्रु भइसकेको छ तपाईँहरू त यार।
थ्रु। यो
अब त्यो
पुल हाले छैन, अब पुल हाले, एउटा पुल हाल्नुपर्ने यहाँ हो।
पुल
यो छोदाङमा पर्यो, एउटा पुल चाहिँ उतापट्टिको त्यो सिन्द्रा हुनाइ त्यहाँ पर्यो।
ए मेन बस्यो।
पुल म हट्यो म हट्यो पहिला वइरा तो क्युसी त्यहाँ कि दिन्थे क्युसी पऱ्यो मुख त्यहाँ मा तिन इरा गिरे वा ना
म फेरि हर्सिङ त यो कनिको ला फिपर हुँ है।
फिपरू फिर सोला जग्यो दैदे।
अनि कि त
10-20 वर्षभन्दा यो चाहिँ घरमा युज हुने रुख भइजाने रहेछ क्या, दाउरा सौरा। यसपालि त यो धेरै पैसा किन्यो, आफ्नो बारीमा भएको त। यसले चिलाउनेको रुख यसले चाहिँ धेरै पैसा किन्यो यसपालि।
हामीले पायो त हाम्रो उसको पायो त ब्यासीको 1,85,000 पायो।
ए
यो
यो चाहिँ राम्रो बन्ने भयो कि।
पनि।
ल भन्नुहोस् त।
कोही सक्दैन, धेरै राम्रो लाग्यो एकदमै। पोहोर यो यता पनि थिएन है, यसपालि यता पनि बनाइसकेको रहेछ।
हजुर हजुर
यो चाहिँ भयो हाम्रो पर्यटकहरूलाई धेरै धेरै स्वागत छ। बारपाक गाउँको मौला हेर्न दसैँमा आइदिएछ भने खुसी हुन्छु।
दसैँको लागि। हजुर हजुर।
मौला काट्ने यहीँ हो।
दाइ मिनबहादुर केही भन्नु छ? अब यो हाम्रो बारपाक वार्ड नम्बर 1 र 2 को चाहिँ मौला दशमीको मौला बनाएको ठाउँलाई चाहिँ कस्तो लागिरहेछ भन्नुहोस् न मिनबहादुर दाइ।
एकदम राम्रो बनाएको छ। जे होस् अहिले बिस्तारै बिस्तारै डेभलप चाहिँ धेरै मोर हुँदैछ होइन दाइ?
हजुर
एकदम अहिले त झन् धेरै धेरै राम्रो यहाँ सिँढी सिँढी सबै हुन्छ। अब यो त अलिक बाँकी रहेछ हुँदा हुँदा यो चाहिँ जे होस् एक किसिमले अब हाम्रो कोट मौला टिका के अरे मार हान्ने दिनको चाहिँ लागि चाहिँ एकदमै राम्रो शोभा बढ्दै गएको छ अहिले
हाम्रो गाउँको
त नि है।
गाउँको।
गाउँपालिका विष्णु प्रसाद भट्टराई,
अब यो माथि रङ लाउने बाँकी रहेछ, त्यो रङसङ रङ रोगन सबै सबै मिलायो भने त राम्रो हुन्छ।
हजुर हजुर
अनि फर्स्ट लाइट पनि माथि टप्प लागेको छ, त्यो त त्यहाँबाट सबै देख्छ होला बेलुका त।
हजुर हजुर।
अब त त्यो के बेलुका चाहिँ यहाँ नाच हुँदाखेरि यहीँ बसेर यहीँ नाच हुने हुने रहेछ।
अब यहीँ हल चाहिँ एकदमै राम्रो बनाएको है दाइ।
राम्रो बनाएको छ
त्यो यो हाम्रो बजेट छुट्याइदिने जुन गाउँपालिकाको विष्णु प्रसाद भट्टराईलाई पनि धेरै धेरै धन्यवाद भन्नु माग्छु।
हजुर, किनभने
विष्णु भट्ट।
विष्णु भट्टलाई।
उहाँकै कार्यकालमा चाहिँ यो हाम्रो बारपाक सुलीकोट गाउँ बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 र 2 को चाहिँ यो मौला जो छ यो यति राम्रो सोच्दै नसोचेको होइन, यसरी हुन्छ भनेर कतिले सोचेको पनि थिएन।
सोचेको थिएन यो तल
तर तलबाट यत्रो पर्खाल उठेर यसरी मान्छे बस्न, डबल मान्छे बस्ने गरी यस्तो बनाएको होइन। यो भ्यू टावर गर्दाखेरि निकै राम्रो सुहाएको छ, उहाँहरूलाई नै धेरै धेरै धन्यवाद। र यो अगाडि जो देखिरहेको घर छ यो घर हो दसैँको टाइममा चाहिँ पुजारी बस्ने घर हो। पोहोरसम्म यो भित्तामा केही बनेको थिएन है, त अहिले त सिँढी बनाउँदा त कति राम्रो देख्यो नि हो।
नै अब राम्रो राम्रो भएछ यहाँ नभने कुरा।
यो बारपाक कोटदेवी मन्दिरलाई चाहिँ सबैले एकदम मानिन्छ, किनभने जहाँ के नि जे पनि यो कोटदेवीलाई चाहिँ शक्ति छ भनिन्छ। र यो हो बोट, यो चाहिँ कोटदेवी मन्दिर एरिया निर्माण समिति श्री पूर्वबहादुर घले अध्यक्ष रहेछ। सहयोगकर्ताहरू हरियो वन 4 लाख, बारपाकी समाज जापान 6,28,500, श्री पूर्वबहादुर घले र सपरिवार हाल युके 60,000, बारपाकी समाज युएई 1,08,500, बारपाक गोर्खा सम्पन्न मिति 73/06/7 मा भएको रहेछ है यो। ल यसरी मन्दिर भयो। ल अब यहाँ मन्दिर आएँ, मन्दिरमा चाहिँ सबैले दाईहरूले ढोक्दैछ। अब दाईहरूले ढोकिसकेपछि भाइहरूको पाला आयो। ल यो चाहिँ भित्रको कोट देवीको अवस्था, यसलाई चाहिँ हामी भगवान् मान्छौँ है।
के
그래 벌써
म
लन्जो
र्यान
म ज्ञान लन्जो
होला।
हो न मिङपुङ पनि किन भयो यो त मिङ रुङ
मैन रो म ट्वाना नै हो इसी बरौँ म खर ट्वाना नै हो है।
म सल्लाह तो हा यो तो हा
त्यो म रबनो है छन् म मी जङ ल वा छोजो
त्यो त मानै बन्ने हो खास त। धुवाले हावाले
ल ओ तय प्रे
अनमिङ।
यहाँ सुधे नम्बर थाहा छ।
अनि जो ल्याउ है अनि जो।
म 14 नै त्यहाँ फेरि आउँ।
अँ त नि। ए
यो मी म कमाइ है
अँ
मैले रानी भयो दाना जितो म दिन सायद दाना त्यो यहाँ अब मैले रानी भन्नु मैले अब म चाहिँ सायद बचपन के
हो बडा। ल ल
तलमा होइन
त्यहाँ चाहिँ मोटरसाइकल चाहिँ कुद्छ, जिप एम्बुलेन्स कुद्ने हुनु पऱ्यो क्या।
एम्बुलेन्स के हो त्यो
मेन भनेको एम्बुलेन्स। अब त सुख त आफू जे जे गरे गर्छ। यो चाहिँ मणिगाडा जाने बाटो यसरी दाहिनेबाट गएको हुन्छ यो तरिकाले। यो माटो चाहिँ यो पहिले व्यवस्थापन गर्नुपर्छ क्या। हेर्नु न, भल आएन बिचरा सबै घर पकाउँछ नि।
घर यो तल पस्छ यो
यसले लेदो हुन्छ कि, यसले त भ्याइहाल्छ।
हुन्छ, म के हिँड्न सक्दैन।
हो
वडाकोहरूले पनि यो यसो बिहान बेलुका हिँड्दाखेरि ठाउँ ठाउँ बेला हिँडेर अनुगमन गर्नुपर्ने।
यहाँ पानी पऱ्यो भने कहाँ मान्छे कहाँ हिँड्नुपर्छ त? पानीको यो तल
ल फालिहाल्नु पर्ने हो छिटोभन्दा छिटो है।
माटो त यो म छिटो पाउने लोकको कुदनामा
ए
मोबाइल क्या क्या हेरेन है, के क्या क्या हेरेन वो त्यो म के गरेँ म
मेरो यो नियो लमले
लमले म मोबाइल हेरेन म
अँ या
त्यो हाल्नै नदिनुपर्ने कि यस्तो।
यो होइन अस्ति ढल्दा अस्ति नै खनेको यो
ढल खन्यो, ढल हाल पाइपको जति पाइपको ओभर माटो छ नि यो यहाँ माथि थुपारिदियो क्या।
यो पाइपको यो
अब त पाइप गाडेपछि पाइपको एरियाको माटो त धेरै आयो नि, त्यसलाई फालेन, व्यवस्थापन गरेन कि यो।
ए पाइपको यो
यो त यहाँ थुप्रेर बस्यो नि त यो एकछिनमा।
ए पाइपको ए
यो र यत्रो ढुङ्गा निकाल्नु छ खन्दा त यो त पाइप गाड्नलाई त त्यत्रो माटो त त्यत्रो पाइप गाडेको त यो माटो त, तर यो माटोलाई त फाल्नु पर्ने हो के कसो छ हो यिनीहरू।
पाइपको
नमस्ते म अब अहिले लङ्गरेबङ कोटबाट लङ्गरेबङबाट माथि दमाई गाउँबाट भएर हामी मणिडाँडा आइपुगिसकेका छौँ।
ए यो ढलान रहेछ।
यसरी यो चाहिँ ढलान हो।
ल
ल ल बिहान ल ल होला। यता चाहिँ बारीतिर जाने बाटो हो।
यिनीहरूको गुम्बा यता पनि छ नि यार, गुम्बा यता पनि छ नि यिनीहरूको।
यसरी
होइन,
यसरी हामी मणिडाँडाबाट बुद्ध पार्क ताक्लेनान हिँड्दैछु। यो बुद्ध पार्क आइसकेका छौँ है। यसरी अब बुद्ध पार्क हो यो, हेर्नुहोस् यहाँ टु बुद्ध पार्क लेखेको छ। यसरी सबै यो ढुङ्गाले चिप्लाएर यो तरिकाले बनाएको छ। यो बुद्ध पार्क, माथि बुद्ध छ। यो हो ताक्लेनान।
यो न रिटायरमेन्ट।
यो ताक्लेनानको चौतारा भने बारपाकको सिङ्गापुर लाउरेहरूले बनाएको हो। ल भुबुहरूको लाइफ,
भोकोहरूको रिटायरमेन्ट लाइफ,
रिटायरमेन्ट लाइफ चाहिँ यो तरिकाले बिताइरहेको छ।
अब चारजना साथीभाइहरू सबै रिटायरमेन्ट लाइफ चाहिँ अलिकति बिताउनु पऱ्यो।
घरदेखि गएर उहाँ लङ्रिबङबाट माथि कोट भ्यू पोइन्ट, भ्यू पोइन्टबाट कोट, तल आगोले कति जलाएर छ त्यो हेरेर हामी फर्किएँ मणिडाँडा। मणिडाँडाबाट यो बुद्ध पार्क, बुद्ध पार्कबाट अहिले ताक्लेनान चौतारामा आएर यो रिटायरमेन्ट लाइफ चाहिँ कस्तो हुँदो रहेछ यहाँ चाहिँ रेस्ट गरिरहेको छ, आउनु होला है।
चौधरमा भने यहाँ रेस्ट गर्दैछ।
ल हेर्नुहोस् त, यो जिन्दगीले सुखी या खुसी जिन्दगी नभने अरू कसलाई भन्ने, योभन्दा होइन फ्री दिमागले केही सोचेको छैन। यहाँ मजाले आनन्दले घुम्यो, गफ गऱ्यो, यहाँसम्म आइपुग्यो है।
आइपुग्यो।
हेर्नुहोस् अब एकछिन रेस्ट गऱ्यो, त्यहाँबाट उता घुम्दै जाने। अब बेलुका ठ्याक्कै भात पाक्छ, ट्याक्कै खाइयो। अरू लाइफै यही त हो।
के छ त लाइफै त्यस्तै, रुटिन लाइफ साइकल
मन सन्तोक हुनुपर्छ, पर्दो रहेछ भने जस्तो लागिरहेको।
सन्तोष त मन हुनु पर्यो,
सबभन्दा ठुलो सन्तोकी
त्यही हो सबभन्दा कि
मन हुनु पर्यो, मन मन
होइन त।
कहिले पनि नपुग्दैन, धनले पनि पुग्दैन, मान्छेले पनि पुग्दैन, तर सन्तोष लिएन भने केही नपुग्ने रहेछ।
पुग्दैन, नपुग्ने।
यसरी यो चाहिँ लाप्राक माथि मम्जे जाने बाटो हो यो चाहिँ। यो सिँढीको बाटो यसरी नै माथि थोरसम्म पुगेको छ। यसरी माथि यो शहीद पार्क, बारपाक सुलीकोट गाउँपालिका 1 बारपाक।
माथिको झोला के
आज पिङ खेल्ने ठाउँ, आज त पिङ पनि खेल्न आउँदैन यो। हामी यताबाट जाउँ त, अब बेलुका पनि हुन्छ यो बाटो हुँदै उता भुबुको घर हेरेर जाउँ।
ल ल
चिया दाइले चिया नखाने रहेछ, चिया खान जाने हो र?
यता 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 खाने हो नि त, खाउँ त।
हो।
धेरैलाई सबैले पुग्छ। यता हेर बस त अर्को नै आएछ माथिबाट त, हेर्नुहोस् त दाइ, लापरतिर गरेर
अब एक गते कति आउँछ म के हेर्नु न।
बेसी रमाइलो हुँदो रहेछ यो
साथै छैन नि यतिखेर यहाँ त।
यिनी मिया पिकनिक कोही थियो मम्ची प्रब्लम सबैले हामी नगए नि युट्युबमा हालिहाल्छ नि मम्ची न्यु इयर मनायो कोही अन्त छोडाउँदैन प्रब्लम।
छ्याउँदो कम्प्रामा, छ्याउँदो कम्प्रा, अन्त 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 कम्प्रा।
कम प्राइस है अन्त
कभी कभी ऐसा भी होना चाहिए।
1 2 3 4 5 6।
ग्यापै लामो छ क्या यहाँ।
यो यसलाई किन ठुलो बनाएको भनेको त?
बिमले हान्नु पर्यो।
पऱ्यो नि त, यहाँदेखि त कहाँ थियो र।
बिमले पिलर सानो बिम।
एउटा यो बिचमा फेरि पिलर नलगाउने कारणले
बारपाक भुपुहरूले बनाउँदै गरेको भुपु भवन हो यो। एकदमै राम्रो छ। यो भवनको लम्बाइ 60 फिट र चौडाइ 22 फिटको छ।
यहाँको फेरि आइसकेको टोली, हाम्रो टोलीहरूले फेरि अस्ति हामी पुऱ्याएको भएछ नि त होइन, त्यही कुराको।
छुट्टै आउँछ। फेरि हामी चाहिँ उताकैसँग जसले जति दिन्छ इक्वल दिने, बराबरै दिने प्लानिङ गरिरहेको छौँ।
त्यही मिनिमम चाहिँ
यो चाहिँ अब यो ट्रस्ट भने अमेरिकामा बस्ने बारपाकीहरूको सहयोगबाट भुपुको मद्दतबाट बनाएको हो। सहयोगीहरूको नाम यसरी यहाँ लेखिएको छ। यो बायाँतिरको बाटो लाभ्रक जाने बाटो हो। यो दाहिनेतिरको कच्ची बाटो भने गुम्बा जाने बाटो।
यहाँ चाहिँ यो राख्ने बनाउने चाहिँ यहाँ त्यही छ भन्थ्यो, वस्तु राख्ने ठाउँ बनाउने छ। खै यही टोइलेट यो पछाडि यहाँ हो कि उता पछाडि भन्थ्यो होइन, टोइलेट पछाडि त साह्रै होला। अलिक
त्यसो त
यो अस्तो राख्ने हो कि मऱ्यो मान्छेहरूको अस्तो राख्ने,
ए त
यसको पछाडि भन्छ यहाँ हो कि त्यो टोइलेटको पछाडि त साह्रै ऊ हुन्छ नि त। रक गार्डन
यो गुम्बा हेर्नु यहाँ
त्यो ऊ माथि कालो
चोल्याङ
चेलाङ भयो, चेलाङ भएको म
अन्त नि चोल्याङ रहेछ अझै पनि। मैले त सब
माथि चढ्ने हो र
रक गार्डन जाने बाटो।
रक गार्डन बाटो रिङ्गै जान्छ, माथिबाट फेरि तल झर्छ।
यो रिङ बनिसकेछ।
कहाँ बनाएको जस्तो लाग्थ्यो पहिला त, माथि पनि
त्यो
त्यो माथि
रक गार्डन
गुम्बा चाहिँ
म दिन्छु।
यो चाहिँ रक गार्डन जाने बाटो। यसरी यो रकको यसरी गरेर चक्कर काटेर यो ठुलो ढुङ्गाको उताबाट
यस्तो घुमेर यहाँ उता आउने, हो त्यहीँबाट आउने।
न त यो पछाडि त राम्रो मजाले बनाएर यहाँ छ नि त पठाउँछु कि गुम्बाको पछाडि पनि हुने होइन, त चिन्न सक्नु पऱ्यो के भन्नु त कलर कलरको
नि यो चाहिँ गुम्बा हो। ल मान्छे त माथि मान्छे पनि छ।
मूर्ति त माथि हो नि, यहाँ माथि कलर कलर
ए म त माथि पसेकै छैन नि।
टक्क मूर्ति राख्ने
ए माथि त किन सफा काम चल्दै गरेर
काम गर्दैछ यहाँ।
खुम्चे गुम्बाभित्र मूर्ति राख्ने ठाउँ यसरी रङ गरिरहेको छ। एकदमै राम्रो तरिकाले भरेको रहेछ। यसमा चाहिँ बुद्धको मूर्ति राख्ने छ। खुम्चे गुम्बाको माथिल्लो टपबाट बारपाक गाउँ यसरी देख्न सकिन्छ। जो अगाडि पर्खाल लगाएर कम्पाउन्ड लगाइरहेको छ त्यो एम काकाको र यतापट्टि धनसोल्टीको जग्गालाई यसरी ढुङ्गाबाट कम्पाउन्ड गरेर राखिएको रहेछ। र तल जुन ग्राउन्डमा नानीहरू खेलिरहेको छ यो स्कुल ग्राउन्ड हो। पर अग्लो जो देखिरहेछ यो भ्यू टावर। यो बाटो मुनि जो ग्राउन्ड देखिरहेछ त्यो फुटबल ग्राउन्ड हो। बाटोमाथि जो गोलो घर देखिरहेको छ त्यो हो भूकम्प
हेलो नमस्ते।
स्मृति पार्क हो।
तपाईँ कुरा गर्दै गर्नु।
यसरी माथि जङ्गलहरू देख्न सकिन्छ गुम्बाको टपबाट। यो टप कोठामा भने पुरानो गुम्बामा राखिएको मूर्ति राख्ने भनेको सुनेको छ यो टप कोठामा। ल
यो पुरा रातो देखेछ नि हो, त्यो त्यो यो एरिया त्यो माथि त्यो ऊ त्यहाँसम्म बाटो पुगेछ सिँढी, त्यो रुख माथि छ नि हर्चङको रुख हो त्यहाँसम्म।
हजुर,
त्यो मुनि रोगको मुनिसम्म हो, त्यही त नि।
पोहोर जाने बेला यता
यताबाट ऊ यसरी गएको छ क्या, यहाँ पनि माथि त गएको छैन कि हो।
माथि जाने हो यहाँ त त्यो हो हो त्यहाँ यति छ कि त्यहाँ थोरै छ बाटो हो त्यहाँ।
उता ढुङ्गा रहेछ नि, त्यो ढुङ्गा हो, त्यताबाट चढेछ। अस्ति नि म पहिला नै धेरै नै माथि पहिला नै त्यो गरेर माथि गएको त त्यो रुख तङ्गु के अरे पोलम फेर्ने खाएको त्यो त अहिले माथि गयो त यता गयो।
त्यो तुई पुग्यो, त्यो तुई पुग्यो त्यति म किन ओरिजिनल बुक
होइन त्यो त अर्गन बुक
ओर्किन पुग हो।
ओरिजिनल बुक तिनी
त्यो मुनि त पानीको ऊ थियो, आउने थियो त पहिला।
त पहिला
नौन क्यु सर होइन है।
पानीको मुहान त त्यहाँ यहाँ पर्यो, यो ठुलो ढुङ्गाको मुनि पर्यो अर्गन पुग है। यो पुगलाई चाहिँ, यो ढुङ्गालाई चाहिँ के भन्छ बुढोहरूले भन्दा त भनिदियो, चुइपुग उहाँलाई।
चुई पुग भनेन र यो त।
त्यो तुई
यो जङ्गलको बिचमा छ यो माथि यी यहाँ छ जङ्गलको बिचमा जोगी पुग चाहिँ।
पुग्यो त्यो
ए
यो एक दिन बन्छ। यसलाई चाहिँ यो पुरा सिँढी लगाएर भोलि पर्सि चाहिँ यसमा चाहिँ त्यो राचन्जन तम्बो यो गुलाबहरू लगायो भने आउँछ यसको पनि दिन।
यो यो ठुलो ढुङ्गा छ
यस्तो
यसको चाहिँ यहाँ चाहिँ भन्न त अब यिनीहरूले रक गार्डन बनाउने भनेर यिनीहरूको ऊ चाहिँ त्यो हो।
यो भने म्युजियम हल हो, दाइले खोल्दैछ। डराइयो दाइ, हेर्नु होला यो म्युजियम हल यस्तो प्रकारको छ भित्र।
यति
यो उसको लागि यो हो घर हो टोयलेटको लागि
के खाट उतातिर खाट चाहिँ पहिल्यै हामी मान्छेमा काम गर्ने निकाल्दैछ है टोइलेट बाथरुम। अब यो भएपछि टोइलेट सञ्चालन गर्न त मान्छे एउटा साथै त्यो यसले के को ऊ पनि चाहिने भयो है।
हो।
मैले थाहा चाहिँ कि हेरेर अब अनि हेरेर ट्याक्क अब होइन बस्छ म दुईटै होइन बस्छ गरिदिनु भाइ
यो पनि राम्रो बनाएको छ।
अब त यहाँ त म त यो राम्रो गरेर यो सबै माटो सबै क्लियर गरेर दामी हुन्छ नि।
ट्याक्कै यहाँ त दुध भरियो त्यो यस्तो यो प्लान हेरेपछि त भाइ।
त्यो साइलीको घर हो।